5।
105।
तपाईको वचन कसको वचन अरे? उहाँको वचन, यहोवाको परमेश्वरको वचन। तपाईको वचन मेरो पाउको निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति हो। आमेन।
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 मेरो के को निम्ति अरे? पाउको निम्ति बत्ती हो। उहाँले के भन्नुभयो? म संसारको ज्योति हुँ। यूहन्ना 8:12 उहाँले के भन्नुभयो? म संसारको ज्योति हुँ। अनि मत्ती 5 अध्याय उहाँले के भन्यो? तिमीहरू चाहिँ संसारको ज्योति हो भनेर परमेश्वरले भन्नुभयो। आमेन।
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 तिमीहरू चाहिँ संसारको ज्योति हो। अनि यहाँ के भन्दै हुनुहुन्छ? तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती, पाउको निम्ति बत्ती र बाटोको निम्ति ज्योति हो। आमेन।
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 तपाईँलाई थाहा छ, बत्ती भनेको जब हामी यहाँ बत्ती बाल्छौँ यो घरैभरि उज्यालो हुन्छ, होइन? अनि घरैभरि उज्यालो हुन्छ। अनि परमप्रभु चाहिँ त्यो ज्योति हुनुहुन्छ प्रिय, त्यो बत्ती हुनुहुन्छ। जब तपाईँले मेरो जीवनमा परमेश्वरले तपाईँले मलाई भविष्यको कुराहरू सदाको साथ उहाँले हामीलाई साथ दिन चाहनुहुन्छ, हमेसा हर समयमा हाम्रो पक्षमा हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, तपाईँको मेरो वचन चाहिँ तिमीहरूको पाउको निम्ति बत्ती। बत्ती भन्नाले जब हामी कतै जाँदै गर्दा हामी मोबाइलको टर्च बाल्छौँ नि, त्यो बत्ती भनेको। अनि जब मोबाइलको टर्च कहाँसम्म देखिन्छ? लगभग त्यहाँसम्म देखिन्छ, होइन? अलि टर्च कहीँ भने लगभग देखेला आधी किलोमिटर जति देखिन सक्ला, होइन र? अनि त्यो त्यसको निम्ति हुन्छ, हाम्रो पाउको निम्ति चाहिँ बत्ती हुन्छ त्यो चाहिँ। अनि हामी त्यो उज्यालो हेर्दै हिँड्न सक्छौँ, त्यो उज्यालो हेर्दै हामी दम्कन्छ। त्यो वचन, परमेश्वरको वचन चाहिँ हाम्रो पाउको निम्ति बत्ती। परमेश्वरको वचनले चाहिँ असल मार्ग निर्देश देखाउँछ। परमेश्वरले को वचनले हामीलाई उहाँले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ।
आमेन।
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 बाटो सत्य र जीवन म नै भन्यो भने हामीलाई भन्नुभएको जीवनको यात्रामा कहिलेकाहीँ हामीलाई कुन दिशातिर जानुपर्छ भन्ने हामीलाई थाहा हुँदैन, होइन र? थाहा हुन्छ त? कतिपय समयमा हामी के गर्नुपर्छ हामीलाई थाहा हुँदैन, अनि हामी अलमलमा परिरहेका हुन्छौँ। अनि त्यति बेला चाहिँ परमेश्वरको वचनले हामीलाई के गर्छ? सिकाउने काम गर्छ। जस्तै अन्धकार र अनिश्चिततामा हाम्रो मन डर र चिन्तामा भरिन्छ। आमेन।
आमेन।
अन्धकार र अनिश्चितता भनेको भन्नाले कुनै पनि थाहा हुँदैन कि हामी कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, अन्धकार छ। त्यति बेला हाम्रो मनमा डर, एउटा चिन्ता भरिन थाल्दछ। तपाईँलाई थाहा छ, अँध्यारोमा यो कोठामा अँध्यारो भयो भने तपाईँ अन्धकारमा कहाँ जानुपर्ने निश्चित गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। यता गयो भने कहीँ यसमा ठोकिने हो कि भन्ने डर, होइन र? यसमा गयो भने कहीँ बाङ्ग यता ठोकिने भन्ने डर, अनि कहीँ यता गयो भने मान्छेलाई कुदिने हो कि भन्ने डर, डर त हुन्छ नि। अनि जब उज्यालो हुन्छ नि, तब हामी त्यो सिधा आफ्नो पाउलाई अगाडि बढाउन सक्छौँ प्रिय हो। त्यही हो परमेश्वरको वचन। अनि तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति हो। आमेन।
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 हो, परमेश्वरको वचन नै हो जसले हाम्रो अन्धकारमय बाटोलाई उज्यालो बनाउँदछ। आमेन।
आमेन।
परमेश्वरको वचन नै हो हाम्रो अन्धकारमय जीवनलाई, अन्धकारमय बाटोलाई, अन्धकारमय सबै सम्पूर्ण कुरालाई चाहिँ उज्यालो बनाउँदछ, ज्योति प्रदान गर्दछ, होइन? तपाईँको भजन सङ्ग्रहको पुस्तक भन्छ, परमेश्वरको वचनको भित्री पसाइले मलाई ज्योति उत्पन्न गर्दछ। आमेन।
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 परमेश्वरको भित्री वचनको भित्री पसाइले चाहिँ मलाई ज्योति दिँदछ भन्ने परमेश्वरले भन्नुभएको छ। परमेश्वरको वचन मेरो खुट्टाको निम्ति बत्ती हो। आमेन।
आमेन।
बत्ती हो। बत्ती टाढासम्म चम्किँदैन। चम्किन्छ? टुकी बत्ती कहाँसम्म चम्किन्छ? तपाईँहरू मेरो नजिकसम्म मात्रै हुन्छ, होइन?
नजिकसम्म
टुकी बत्ती कहाँसम्म चम्किन्छ? टुकी बाल्नु पहिला पहिला तपाईँहरूले बाल्नुभयो होला, होइन?
बाल्नु त हो त, उसको त
हामीले पनि मेरो समयमा मैले पनि बालेँ त्यति बेला त्यस्तो।
तोकी बत्ती लिएर त नुहाउनु जान्थे राति 4 बजे।
अनि मट्टी तेलमा हालेर, होइन, टक्क एउटा
अझै थियो होइन त्यो बत्ती छ त।
त्यो ऊ नै हरायो त्यो।
यस्तो हुन्थ्यो के अरे, हामी के गर्थ्यौँ भने तपाईँहरूको पालामा कस्तो थियो थाहा छैन, अब हामी सानो हुँदाखेरि चाहिँ त्यो एउटा सिसाको बोतल हुन्थ्यो, त्यसमा मट्टी तेल हाल्ने, अनि यति लामो त्यो यस्तै
बाती।
लुगा,
सुतीको लुगा, बाटी
अँ।
सुतीको लुगा।
टाइपको सुतीको लुगा हुन्थ्यो, त्यसलाई हाल्थ्यौँ अनि त्यो ढक्कनमा प्वाल पार्थ्यौँ, होइन? अनि त्यसलाई चाहिँ चुपाउँथ्यौँ अनि त्यहाँ बाल्थ्यौँ, अनि त्यो बलिरहन्थ्यो, होइन? अनि त्यसलाई समात्यौँ भने कति उज्यालो दिन्थ्यो भने यहाँनिर मात्रै उज्यालो दिन्थ्यो, त्यहाँनिर मात्रै उज्यालो दिन्थ्यो, होइन?
त्यति फराकिलो उज्यालो नहुने
त्यति फराकिलो हुन्थेन। अनि तर पनि हामीलाई हिँड्नको निम्ति चाहिँ सहज हुन्थ्यो, होइन?
थियो।
हिँड्नको निम्ति सहज हुन्थ्यो। अनि तर यसले हाम्रो अहिलेको पाइला स्पष्ट देखाउँथ्यो, होइन? अगाडिको पाइला चाहिँ स्पष्ट देखाउँथ्यो कि हामी कहाँ जानुपर्ने हो, कसरी अगाडि पाइला यहाँ खाल्टो छ कि हिलो छ कि भनेर उसले हामीलाई देखाउने काम गर्थ्यो र हामी स्पष्टसँग के गर्थ्यौँ, जाने गर्थ्यौँ। परमेश्वरले हाम्रो सम्पूर्ण भविष्य एकैपटक देखाउनुहुन्न, होइन? अब एकैपटक म भविष्यमा सम्पूर्ण पुरै ठिकठाक भयो भने देखायो भने के होला, होइन? कस्तो होला अवस्था? जस्तै म सेवकाईमा छु, म मण्डलीमा छु, अनि म क्रिस्चियन भएँ, एकैचोटि परमेश्वर मानिलिउँ परमेश्वरले भरिपूर्ण पारिदिनु भयो भने मेरो जीवन कस्तो होला? म मात्तिन थाल्छु। हो, यसको अर्थ यो होइन कि परमेश्वरले हामीलाई भरिपूर्ण बनाउनुहुन्न भन्ने होइन, 100% बनाउनुहुन्छ, होइन?
बनाउनुहुन्छ। तर त्यसको अर्थ के मैले परमेश्वरले अझै अहिले नै सबै कुरा दिनुभयो भने म मात्तिन थाल्छु, होइन? तर उहाँले आजको आजै पाइलाको बाटो देखाउनुहुन्छ भन्नाले उहाँले चाहिँ हामीलाई अहिलेको निम्ति चाहिँ उहाँले हामीलाई बाटो देखाउनुहुन्छ, तिमी कहाँ जानुपर्ने हो, होइन? उहाँले त्यो ज्योति प्रदान गर्नुहुन्छ, त्यो बत्ती देखाउने काम गर्नुहुन्छ। अनि हामी उज्यालो देख्छौँ अनि आफ्नो फराकिलो रोड ढुङ्गा हामी के गर्छौँ, बाटोमा आफ्नो खुट्टाहरू पछार्न सक्छौँ। त्यही नै अनि त्यहाँबाट नै परमेश्वरको उद्देश्य पूर्ण मार्ग बन्दछ। आमेन। त्यो उद्देश्यमा पुग्ने मार्ग बन्दछ।
आमेन।
त्यो नै परमेश्वरको उद्देश्यमा पुग्ने मार्ग बन्दछ। स्वर्ग कस्तो छ? बाइबलले सबै भनिदिएको छ र भनेको छ, स्वर्गको बारेमा सबै बयान गरेको छ। के भनेको छ? सुनको सडक छ पहिलो कुरो, होइन? त्यहाँ आनन्द छ दोस्रो कुरो, होइन?
आनन्द।
तपाईँलाई थाहा छ स्वर्ग चाहिँ तपाईँहरू मैले कल्पना गरे भन्दा पनि सुन्दर छ। आमेन,
आमेन।
आमेन।
सुन्दर छ। अनि त्यो कुरा चाहिँ परमेश्वर अझै स्पष्ट हामीलाई भयो। कतिले अहिले त हाम्रो मान्छेले पहिला पहिला तपाईँले थाहा पाउनुभयो कि नै, मलाई तपाईँहरूको बेलामा त्यत्तिको प्रख्यात सायद त्यो सिटी भएको थिएन होला। अनि अहिले पछि पछि चाहिँ मान्छेहरू चाहिँ म स्वर्ग गएर आएँ, होइन, मैले चाहिँ स्वर्गको दर्शन देखेँ, होइन, अनि यति स्वर्गकै दर्शन येशू ख्रीष्टले मेरो हात समात्नुभयो, मलाई स्वर्ग घुमाउनु भयो भनेर मानिसहरूले तपाईँलाई थाहा छ सिडी बेचिले एक कुन्ताको छ सिडी बेच्थे। त्यति बेला चाहिँ डिसमा, त्यति बेला यस्तो इन्टरनेटको जमाना थिएन नि त, होइन? त्यति बेला चाहिँ त्यो डिभिडी आउँथ्यो अनि डिभिडीको एकदम बेचिरहेका थिए चक्का के
चक्का चक्कामा चक्कामा चक्कामा
सकामा।
एकदम मानिसहरूले चाहिँ त्यो चक्कालाई बनाएर, होइन, बनाएर छापेर का थाहा छ अन्तिममा गएर पढ्दै गर्दा प्रकाश पुस्तक पो पढेर रहेछ, प्रकाश पुस्तक पढेर पो भनिरहेको रहेछ, होइन?
ऊ अनुमान गरेर बनाएर छापेर।
तपाईँलाई थाहा छ किन यदि वास्तवमै येशू ख्रीष्टले समातेर स्वर्ग घुमाउनु भयो, यूहन्नाले के भन्छन्? मैले येशू ख्रीष्टलाई उनीहरूलाई जब येशू ख्रीष्टको उपस्थिति त्यस ठाउँमा भयो म मूर्छा पऱ्यो भनेको छ। विचार गर्नुहुन्छ, परमेश्वरको उपस्थितिमा यूहन्नाले भन्छन् म मूर्छा परेँ। तपाईँलाई थाहा छ जब मोसाले परमेश्वरलाई त्यो पोल्थामा देखेका थिए, उनले परमेश्वरलाई देखे सकेनन्, उनी घोप्टो परे, उनी घुँडा टेके, उनले परमेश्वरको पछाडि भागे। किनभने आजसम्म कसैले पनि परमेश्वरलाई आम्ने सामने देखेको छैन। आमेन। अनि
आमेन।
आमेन।
सिनाई पर्वतमा जब उनी 10 आज्ञा दिन गए त्यति बेला पनि देखेनन्, परमेश्वरको हात मात्रै देखे उनले, होइन, जसले चाहिँ उहाँलाई 10 आज्ञा लेखेर दियो।
हातमा।
भनेपछि परमेश्वरलाई कसैले पनि देखेको छैन। अनि तर मानिसहरूले के गर्नु, त्यस्तो कुराहरू के गरे भन्न प्रचार गरे। तर परमेश्वरले भन्नुहुन्छ हामीलाई भविष्य कुरा उहाँले भन्नुहुन्छ, तिम्रो मुक्ति चाहिँ निश्चित छ। आमेन। त्यो चाहिँ हाम्रो भविष्य हो, होइन?
आमेन।
त्यो चाहिँ हाम्रो असल कुरा हो। अनि तपाईँ मेरो भविष्य निश्चित छ, तपाईँले मैले अनन्त जीवन पाइसकेका छौँ, हामी ज्योतिका सन्तान हो प्रियहरू। अनि उहाँले भन्नुभयो तिम्रो संसारको ज्योति हो भनेर भन्नुभयो। उहाँले पहिले के भन्नुभयो? म संसारको ज्योति हुँ, यूहन्ना 8:12। त्यसपछि मत्ती 5 अध्याय 8को त्यसपछि के भन्नुभयो? तिम्रो संसारको ज्योति हो। आमेन। तिम्रो
आमेन।
आमेन।
संसारको नुन र ज्योति हौ।
ज्योति हो।
किन नुनसँग तुलना गर्नुभयो त परमेश्वर आज तपाईँहरू मलाई? तपाईँहरू एउटा विश्वासी एउटा क्रिस्चियन चाहिँ जहिले पनि नुन र ज्योति हुन आवश्यकता छ। नुनले पहिलो कुरा, नुनले के काम गर्छ? नुनले चाहिँ तपाईँले मलाई स्वाद दिने काम गर्छ।
सात दिन।
यदि नुनमै स्वाद भएन भने तपाईँ एउटा तरकारी बनाउनुहोस्, मासु ल्याउनुहोस्, त्यसमा सबै कुरा हाल्नुहोस्, त्यसमा मर मसला क्रम क्रम एकदम एकदम जति सक्नुहुन्छ मिठो बनाउने कोसिस गर्नुहोस्, हाल्नुहोस् र नुन नहाल्नुहोस्। तर त्यसमा पस्नु भयो भने त्यो सब्जी कामको हुन्छ। आमेन।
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 त्यसमा कुनै पनि स्वाद हुँदैन। त्यो जति मिठो किन नहोला, जति पिरो किन नहोला, जति मसलादायक किन नहोला, जब त्यसमा नुन पर्दैन तब त्यो के हुँदैन, कुनै पनि कामको हुँदैन। जब उसको थोरै पनि नुन पऱ्यो भने त्यो त्यसै नै स्वादिलो हुन्छ। आमेन।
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 त्यसै बाइबलले भन्छ तिमीहरू चाहिँ नुन र ज्योति हौ।
Yes.
आज नुनले चाहिँ स्वाद दिने काम गर्छ। आज क्रिस्चियनहरू चाहिँ स्वाद बिनाका छन् प्रियहरू। आज संसारमा जब हेर्नुहुन्छ भने आज धेरै क्रिस्चियनहरू चाहिँ स्वाद बिना भइरहेका छन्। उनीहरूले परमेश्वरलाई पछ्याउनुको सट्टा अरू कुरालाई पछ्याइरहेका छन्, होइन?
ओइ कहाँ गयो त्यो?
उनीहरूले परमेश्वरलाई पछ्याउनुको सट्टा अरू कुरामा उनीहरूले आफ्नो मन लगाइरहेका छन्। मण्डलीमा जानुको सट्टा उनीहरू आज संसारमा रमाइरहेका छन्, होइन? म शनिबार चाहिँ मण्डली जानुपर्छ भन्ने कुरालाई छोडिकन उनीहरू के गरिरहेका छन्, अहिले अन्धकारतिर आफू लम्किरहेका छन्। येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरू ज्योति हो। ज्योतिको भनेको डाँडामा राखेको सहर लुक्न सक्दैन। तपाईँलाई थाहा छ जब पहाडमा तपाईँ जानुभएको छ, होइन, पहाडमा घरहरू कस्तो हुन्छ, खाल्टाउनु हुन्छ कतिवटा घरहरू, अनि डाँडामा कुनै घर हुन्छ, राति जब बत्ती बल्छ नि त्यो डाँडाको बत्ती चाहिँ स्पष्ट देखिन्छ। तल नदेखे होला खाल्टोको बत्ती माथिको मानिसले हेर्दा, तर तलको मानिसले माथिको मानिसलाई त्यो बत्ती हेर्दा स्पष्ट देखिन्छ। तपाईँ र म त्यही नै हौँ।
आज हरेक मानिसले तपाईँ र मेरो जीवनलाई निहालिरहेको हुन्छ, त्यो क्रिस्चियन कस्तो छ त, होइन? हो, उनीहरूले विश्वास गरे, क्रिस्चियन भए, आज त्यो क्रिस्चियनको जीवन कस्तो छ त? अनि जब ज्योति चम्किन्छ नि, त्यहाँ अन्धकार हराएर जान्छ। आमेन। आज तपाईँहरूमा प्रत्येक मानिसको जीवनमा चम्किन आवश्यकता छ, प्रत्येक छिमेकीको जीवनमा चम्किन आवश्यकता छ।
आमेन।
अनि तब मात्र नि उनीहरूले चाहिँ ख्रिस्टको ज्योतिलाई देख्नेछन् र उनीहरूले विश्वास गर्नेछन् र मुक्ति पाउनेछन्। आमेन।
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 फेरि भन्छ, तपाईँको वचन मेरो पाउको निम्ति बत्ती र मेरो बाटोको निम्ति के हो? ज्योति हो, अर्थात् प्रकाश हो। जहाँ प्रकाश हुन्छ त्यहाँ डर हराउँछ। आमेन।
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 तपाईँलाई थाहा छ, मानिस राति अन्धकारमा डराइरहेका हुन्छन्। अनि कति मानिसहरू भन्छन्, ओहो मलाई त डर लाग्छ, होइन? कारण त्यहाँ खाल्टो छ कि। अब झन् गर्मी दिनमा त मानिसहरू झारमा हिँड्नै डराउँछन्, किन? सर्पले टोक्छ कि भन्ने डर, होइन र? सर्पले टोक्छ कि भन्ने डर रातिको बेला हुन्छ। जब सूर्य उदाउँछ सबै मानिस डराउन थाल्छ। डराउँछ, डराउँछ, के गर्छ? जस्तो मानिस किन नहोस् थकलक्कै भएर निस्किन्छ, किनभने त्यहाँ ज्योति निस्किएको छ। आमेन। त्यस्तो नै हो प्रियहरू। तपाईँको मेरो डरमा छ होला, तपाईँ मेरो भविष्यको डर छ होला, तपाईँ मेरो मृत्युको डर छ होला, तपाईँ मसँग बिमारको डर छ होला, तपाईँ मसँग चिन्ता फिक्रीको डर छ होला, अनि हरेक कुराको डर छ होला। जब तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रकाश, परमेश्वरको ज्योति तपाईँ मेरो जीवनमा आउँछ, त्यो सम्पूर्ण डर हराइजान्छ। कारण उहाँले भन्नुभएको छ, तिमी अब उपरान्त मेरो सन्तान हो। आमेन।
आमेन।
अब उपरान्त तिमी के हौ? स्वर्गका नागरिक हौ। अब उपरान्त तिमी के हौ? संसारको ज्योति हौ। अब उपरान्त तिमी को हौ? स्वर्गका नागरिक हौ। अब तिमीले अनन्त जीवन पाइसकेका छौ। अब तिम्रो मुक्ति के छ? मुक्ति निश्चित छ भन्ने कुरा थाहा पाउँछौँ। अनि हामी पूर्ण रूपले के भन्छौँ? डर मुक्त हुन्छौँ। अनि तब परमेश्वरको प्रकाश, परमेश्वरको ज्योति तपाईँ मेरो जीवनमा आउँछ, त्यहाँ डर हराएर जान्छ। परमेश्वरको वचन हाम्रो अघि अघि गएर हाम्रो बाटो उज्यालो बनाउँदछ। आमेन। पार्दछ।
आमेन।
यो संसार भ्रम र प्रलोभन र झुटो आवाजहरूकोले भरिएको छ, होइन र? यसमा चाहिँ भ्रम छ, पर्भो के भन्छ त्यसलाई, लोभ बेसी देखाउने काम गर्छ र झुटो आवाजहरू। तिमी यहाँ आयो भने त तिम्रो भविष्य बन्छ, होइन? तिमीले यस्तो गर त तिम्रो भविष्य त भन्छ, तिम्रो नानीहरू राम्रो पढ्न पाउँछ, तिम्रो राम्रो सेलेरी हुन्छ। त्यो होइन, त्यो झुटो आवाज हो, त्यो झुटो आवाज हो प्रियहरू। त्यसले चाहिँ हामीलाई एउटा झुटो आसमान देखाउँछ, होइन? तिमी अनि कतिपय ठाउँमा चाहिँ अहिले तिमीले विश्वास गर्यो भने तिमी निको हुन्छ, त्यो नि झुटो आवाज हेर्नुहोस् है। यसको अर्थ के भन्न खोजेको भने परमेश्वर निको पार्नुहुन्छ भन्न खोजेको होइन, तर कसैलाई चाहिँ तिमीले चाहिँ विश्वास गर्यो भने तिमी पूर्ण रूपले बिमार मुक्त हुन्छौ, तिमी धनी हुन्छौ भनेर ल्याउनु चाहिँ झुटो हो, होइन र? अनि येशू ख्रीष्टले के भनेर ल्याउनु भन्नुभएको छ? जाऊ सारा संसारलाई के गर, सुसमाचार सुनाऊ, पिता पुत्र र पवित्र आत्मा बप्तिस्मा देऊ। यो भन्नु भएन, जाऊ भन कि तिमी निको हुनेछौ, तिमी सुख सम्पन्न हुनेछौ र विश्वास गर्ने बित्तिकै भन्नुभयो? भन्नु भएन प्रियहरू। उहाँले एउटै कुरा मानिसलाई आवश्यकता छ, त्यो चाहिँ मुक्ति हो। आमेन। मानिस पापी छ, पापको ज्वाला मृत्यु हो र मानिस आफैले आफैले बचाउन सक्दैन।
आमेन।
त्यही कारणले गर्दा अब येशू ख्रीष्ट संसारमा आउनु पर्यो, जसको नतिजा स्वरूपमा मर्नुभयो, जसको नतिजा स्वरूप आज तपाईँहरू म स्वर्गका नागरिक भएका छौँ। आमेन। अब जो कोहीले पनि मुक्ति पाउँछ, म येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर विश्वास गर्छ, त्यसले मात्रै जीवन पाउँछ। आमेन। त्यसले मात्रै, अरू कुनैले पनि होइन, अरू कुनैले पनि पाउँदैन।
आमेन।
तर दिशाहीन नहुने एकमात्र उपाय भनेको, अर्थात् हामी नभड्किने एकमात्र उपाय भनेको परमेश्वरको वचन अनुसार जीवनयापन गर्नु हो। आमेन। होइन, परमेश्वरको जीवन अनुसार जीवनयापन, जीवन अनुसार वचन अनुसार जीवनयापन गर्नु हो।
आमेन।
वचनले हामीलाई सही दिशा देखाउँछ। वचनले कहिले भड्काउँछ हामीलाई? वचनले हामीलाई जहिले पनि सही दिशा देखाउँछ। भर्खरै हामीले भजनसंग्रह पढ्यौँ होइन, कि भजनसंग्रह 37 अध्याय होइन, 37 हो कि 66 अध्याय?
66।
66 अध्यायको 18, 19 र 20 त्यहाँ के भनिएको छ?
20।
परमेश्वरले मेरो बिन्ती सुन्नुभएको छ। आमेन। उहाँले मेरो प्रार्थनामा कान लगाउनु भएको छ।
आमेन।
वाह, योभन्दा सुन्दर कुराहरू के हुन्छ र? होइन, योभन्दा सुन्दर कुराहरू के छ र? परमेश्वरले हेर्नु त मेरो बिन्ती सुन्नुभएको छ अरे, अनि मेरो कान लगाउनु भएको छ अरे।
एकदम मजाले।
हेर्नुहोस् त, म जस्तो मानिसको मुख कुरा सुन्नुको निम्ति हरेक समय उहाँले कान लगाउनुहुन्छ। अनि हामी बिहान उठ्छौँ अनि हामी वचन पढ्नुको सट्टा अरू कुरा गर्न थाल्छौँ। पहिलो कुरा वचन पढौँ प्रियहरू। उहाँले हाम्रो बिन्ती सुन्नको कान लगाइरहनु भएको छ। प्रार्थना गरौँ उठ्ने बित्तिकै प्रभुलाई भनौँ, प्रभु धन्यवाद आजको दिनको निम्ति, होइन, यो समयको निम्ति भनेर धन्यवाद दिउँ। त्यो दिने साटो उल्टो हामी के के अरू गर्न थाल्छौँ होइन, अरू कार्यहरू गर्न थाल्छौँ। पहिलो प्राथमिकता परमेश्वरलाई दिनु। उहाँले हाम्रो कान प्रार्थना सुन्न चाहनुहुन्छ होइन। उहाँले भन्नुभयो, म तिमीहरूको प्रार्थनामा आफ्नो कान लगाउँछु, तिमीहरूको बिन्ती सुन्नुभयो, हाम्रो बिन्ती सुन्नुभएको छ अनि उहाँले हाम्रो प्रार्थनामा कान लगाउनु भएको छ। आमेन। अनि हाम्रो पास्टर कार्ल सिल्भाको पुस्तक हेर्छौँ भने हाम्रो प्रार्थना चाहिँ माथि सुन्याइ छ भन्ने पुस्तक छ।
आमेन।
त्यहाँ चाहिँ के भन्नुभएको छ भनेपछि हाम्रो प्रार्थना चाहिँ सुनको धुप्पोमा राखिएको छ, सुनको कचौरामा। अनि प्रत्येकको प्रार्थना चाहिँ जुन दिन तपाईँले जुन क्षण प्रार्थना गर्नुहुन्छ त्यही क्षण स्वर्गमा पुगिन्छ होइन, त्यही क्षण के हुन्छ, स्वर्गमा पुग्छ। अनि त्यही क्षण परमेश्वरले त्यसको उत्तर दिनुहुन्छ। आमेन।
आमेन।
जकरियाको बारेमा हामीलाई थाहा छ नि त होइन, जकरियाको बारेमा जसले चाहिँ प्रार्थना गरेका थिए, यूहन्नाका पिता होइन, जसले चाहिँ प्रार्थना गरेका थिए। अनि त्यसपछि परमेश्वरले उनलाई के गर्नुभयो, अनि समय सायद उनले आफ्नो विश्वास गर्ने बित्तिकै उनले प्रार्थना गरेका थियो होला, तर उनले आफ्नो प्रार्थना बिर्से होइन, बिर्से। तर एउटा सर्ट समयमा आएर के गर्नुभयो, परमेश्वरले उनको प्रार्थना सुन्नुभयो। अनि जब उनको पालो मन्दिरमा धुप बाल्ने पालो परेको थियो, त्यति बेला जब उनी भित्र जान्छन् अनि स्वर्गदूतले भन्छन्, हे जकरिया, तिम्रो प्रार्थना सुनिएको छ, तिम्रो एलिसिबा तिम्रो श्रीमती के हुनेछिन्, गर्भवती हुनेछिन्। आमेन।
आमेन।
गर्भवती हुनेछिन् र तिमीले एउटा पुत्र जन्माउनेछिन् जसको नाम तिमीले यूहन्ना राख्नु, कारण उहाँ चाहिँ को हुनुहुन्छ, सबैभन्दा महान हुनुहुन्छ, जसले चाहिँ ख्रीष्टको बाटो तयार पार्नुहुनेछ भनेर भन्छन्। अनि उनी लजाउँछन्, उनी के भन्छन्, हाँस्छन्, कहाँ हुन्छ प्रभु, कसरी हुन्छ, मेरो बुढी श्रीमती त बुढी भइसक्यो त। अनि स्वर्गदूतले के भन्छ थाहा छ, तिमीले परमेश्वरको कुरा नमानेको कारणले गर्दा जब तक तिम्रो पुत्र हुँदैन तब तक तिमी के हुनेछौ, लाटो हुनेछौ। आमेन।
आमेन।
तिमी बोल्ने छैनौ, जब तिम्रो पुत्र हुनेछ तिमी आफै बोल्नेछौ। अनि उनी के भए, आफ्नो पुत्र नजन्मिने बेलासम्म लाटो भइरहे। अनि यूहन्ना जन्मे र उनले के गरे, परमेश्वरको बाटो तयार पारे। आमेन। उनले परमेश्वरको वचनलाई परमेश्वरमा प्रचार गरे। प्रिय हो, हामीले प्रार्थना गर्ने बित्तिकै हाम्रो समय हामीले बिर्सिन्छौँ होला, एक वर्ष हामीलाई याद हुन्छ, 2 वर्ष हामीलाई याद हुन्छ, परमेश्वरलाई सधैँभरि याद छ। आमेन। अनि एउटा यस्तो समय आउँछ अनि परमेश्वर हाम्रो प्रार्थनाको उत्तर दिनेछ, हामी अचम्मित हुन्छौँ, झस्किन्छौँ, ओहो मैले यस्तोलाई प्रार्थना गरेको थिएँ, परमेश्वर त पुरा गर्नुभयो त, अचम्मित हुन्छौँ हामी।
आमेन।
जस्तै एउटा करेन्ट लागेको मानिस कस्तो हुन्छ तपाईँलाई थाहा छ? करेन्ट लागेको मानिस
अस्ति करेन्ट लागेको थियो दोकानेको बुढीलाई।
यस्तो हुन्छ अरे के, करेन्ट लागेको मानिस चाहिँ जब करेन्ट लाग्छ नि पुरै के होस उडे जस्तो हुन्छ अरे, त्यो मान्छे चेतै हुँदैन, थाहै हुँदैन उसले के गरिरहेको छ, झस्क्यो जस्तो के।
सानो होस् होस्, त्यति हुँदैन, निराश भइहाल्छ।
अनि हामीले जब उसलाई यसो गरेर झस्किन्छौँ, किनभने उसको चेत के हुन्छ, उसलाई करेन्ट लागेर उसको दिमाग एकछिन हल्लिसकेको हुन्छ। अनि त्यस्तै हामी एक समय हुनेछौँ जब परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। आमेन। परमेश्वरकोले हामीलाई सही दिशा देखाउँछ र भन्छ यही बाटो हो जसमा तिमी हिँड्नु पर्दछ। आमेन। जसमा तिमी हिँड्नु पर्दछ। र तेस्रो कुरा चाहिँ, पहिलो कुरा हामीले उहाँको हाम्रो पाउको निम्ति बत्ती हुनुहुन्छ, दोस्रो कुरा चाहिँ ज्योति हुनुहुन्छ, र तेस्रो कुरा चाहिँ परमेश्वरको ज्योति चाहिँ बोकेकाहरू संसारकामा ज्योति बन्नेछन्। आमेन।
आमेन।
संसार परमेश्वरको ज्योति बोकेकाहरू चाहिँ संसारको ज्योति बन्नेछन्। येशूले भन्नु तिम्रो संसारको ज्योति हो, मैले अघि नै भने होइन, येशूले भन्नु तिम्रो संसारको ज्योति हो। जब परमेश्वरले हाम्रो वचन हाम्रो भित्री चम्किन्छ, त्यो प्रकाश अरूमा पनि फैलिन थाल्छ। हाम्रो घरमा, कामहरूमा, मण्डलीहरूमा, समाजहरूमा वचनहरू चल्ने मानिस अन्धकारमय संसारलाई उज्यालो पार्ने बत्ती बन्दछ। आमेन।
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 अनि जब तपाईँले म परमेश्वरको वचनहरू हिँड्छौँ भने तपाईँको परमेश्वरको वचन हाम्रो भित्रै आउँछ। तब हामीले सबै को कोले देख्नेछन् अरे? पहिलो कुरा चाहिँ हाम्रो घरले देख्नेछ होइन, दोस्रो कुरा चाहिँ हाम्रो काम होइन, मतलब हाम्रो आफन्तजनहरूले देख्नेछन्, तेस्रो कुरा चाहिँ मण्डलीले देख्नेछ होइन, चौथो कुरा चाहिँ समाजले देख्नेछ र भन्नेछ ओ हो यो चाहिँ क्रिस्चियन हो है, यसले विश्वास गर्ने बित्तिकै सबै कुरा परिवर्तन हो। हेर त, एकुन्दाको यो यस्तो मानिस थियो, खाएर हिँड्थ्यो, झगडा गर्दै हिँड्थ्यो, झनक्क रिसाउँथ्यो, अहिले हेर त्यो क्रिस्चियन, वाउ कसरी परिवर्तन भयो, कसरी परिवर्तन, घरमा पनि लडाइँ झगडा छैन, सबै शान्त छ, सबै मिलेर बसिरहेका छन्। अनि त्यो ज्योति देख्छ अनि उसको मनमा चाहिँ पवित्र आत्माले काम गर्नुहुन्छ। ऊ नबसिकन, मण्डली नआइकन ऊ बस्नै सक्दैन। अब ऊ मण्डली आउँछ अनि उसले मुक्ति पाउँछ। आमेन। अनि उसले मुक्ति पाउँछ अनि ऊ स्वर्गको नागरिक हुन्छ।
आमेन।
अनि त्यो चाहिँ तपाईँहरूको निम्ति एउटा राम्रो कुरा चाहिँ हो। आमेन।
आमेन।
वचन अनुसार चल्ने मानिस अन्धकारमय संसारलाई उज्यालो पार्ने बत्ती बन्दछ। आमेन। वचन अनुसार हिँड्नु पर्दछ। वचनले के गर्छ हामीलाई?
धन्य हो त्यो मानिस जो भक्तिहीनको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, होइन? ले हामीलाई भजनसंग्रह 1 अध्यायमा के भन्छ? वचनमा कसरी हिँड्न भनेर भन्छ, तिम्रो हल्ला नगर है। अनि वचनमा हिँड्ने मानिस चाहिँ त्यस्तो हुनुपर्छ, होइन? वचनमा हिँड्ने मानिस चाहिँ त्यो प्रिय हो। अनि तपाईँको जीवनको बाटो कति नै अन्धकारमय वा अनिश्चित किन नहोस्, बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? तपाईँको जीवनको बाटो जति अन्धकारमय भए तापनि अनिश्चित किन नहोस्, यदि तपाईँ परमेश्वरको वचनलाई अँगाल्नुहुन्छ भने बाटो स्पष्ट हुनेछ। आमेन।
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 हो, तपाईँलाई भविष्य थाहा छैन होला, तपाईँको बाटो तपाईँ कहाँ जानुपर्ने थाहा छैन होला, तर तपाईँले परमेश्वरको वचनलाई अँगाल्नुहुन्छ भने त बाटो स्पष्ट हुनेछ। कारण उहाँले भन्नुभयो बाटो सत्य जीवन म नै हो। आमेन, म नै हो।
आमेन।
वचन नै हो जसले तपाईँको खुट्टालाई उज्यालो पार्दछ र तपाईँको यात्राको बाटोमा प्रकाश फैल्याउँदछ। आज वचनलाई मजबुत रूपमा समात्नुहोस् र त्यसले देखाएको उज्यालोमा निडर भई अगाडि बढ्नुहोस्। आमेन। त्यसले बनेको बाटोमा, परमेश्वरले भनेको वचनको बाटोमा निडर भएर कुनै शङ्का नगरिकन अगाडि बढ्नुहोस्।
आमेन।
अवश्य पनि परमेश्वरले तपाईँले मलाई त्यो गन्तव्यमा पुर्याउनु हुनेछ। आमेन। त्यो असल ठाउँमा पुर्याउनुहुनेछ। त्यही भएर आजको वचनद्वारा म यही सिकेको चाहन्छु कि वचनले भन्छ तपाईँको वचन मेरो पाउको निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति हो। आमेन। उहाँले चाहिँ हामीलाई
आमेन।
आमेन।
अहिले नै के गर्नुपर्ने उहाँले देखाउन चाहनुहुन्छ, होइन? भोलि के गर्नुपर्ने उहाँले अहिले नै देखाउन चाहनुहुन्छ। त्यो भनेको सुसमाचार प्रचार हो, होइन? त्यो भनेको मानिसलाई बचाउने कार्य हो। आमेन। वचनलाई हामी यतिकै राख्ने।
आमेन।